खान पुग्ने स्थिति बन्दैन थियो आम मानिसको। आज भोकमरीले कोही मर्दैन, भोकमरी नेपालमा छैन, खाली खुट्टा कोही हिँड्दैन। कमसेकम त्यहाँ नेपाल पुगेको छ, त्यसले एउटा मापदण्ड देखाउँछ। केही लागेन, केही भएन भने ज्येष्ठ नागरिकहरू कमसेकम महिनाको 4000 त पुगेको छ, ज्यान धान्नसम्मका लागि पुग्छ, त्यति त पुर्याएको छ। यो पुर्याएको आज होइन, 7-8 वर्ष भइसक्यो 4000 पुर्याएको। देशको अर्थतन्त्र सानो थियो, त्यो अर्थतन्त्रलाई धेरै ठुलो अर्थतन्त्रमा परिणत गरिसकेको छ। 350 डलर प्रति व्यक्ति आम्दानी 1500 डलर पुगेको छ। विद्यार्थीहरूको स्कुल भर्ना वात्तै बढेको छ। साक्षरता प्रतिशत 42 पनि थिएन क्या, अहिले 76 भन्दा माथि पुगेको छ। साक्षरता त अझ 97 जति पुगेको छ। पढ्न लेख्न राम्रै जानेका, पढिरहेका विद्यार्थीहरू अहिले 76% बालबालिकाहरू विद्यालयमा छन्, कमसेकम त्योभन्दा बढी छ। ड्रप आउटको सङ्ख्या माथिल्लो क्लासमा पुगेर पनि 14% 15% भन्दा माथि त्यति हुन सकिरहेको छैन। सबै कुरामा प्रगति छ। एकैपल्ट मैले 396वटा आधारभूत अस्पतालको शिलान्यास गरेको थिएँ। पालिका पालिकामा हस्पिटल अभियान होइन, एकैचोटि एकै झट्कामा बजेट निकासा, योजना र कार्यक्रम। त्यसकारण आज मान्छे लामो जीवन बाँचिरहेको।